नमस्कार, आज हामी इलास्टिसिटी एप्रोच टु बिओपी पढ्नेछौँ। यो इलास्टिसिटी एप्रोच चाहिँ इन नटसेल भन्ने हो भनेपछि के हो भने, जुन हामीले डिभ्याल्युसन गरेर चाहिँ हामीले बिओपी जुन डिसइक्विलिब्रियम हुन्छ, त्यो बिओपी डिसइक्विलिब्रियमलाई चाहिँ हामी करेक्ट गर्न सक्छौँ भनेर हामीले अलि अगाडिको भिडियोमा, अझ हिजोको भिडियोमा चाहिँ हामीले पढेका थियौँ नि त। एउटा मेथड अथवा वेज टु करेक्ट बिओपी डिसइक्विलिब्रियममा एउटा त्यो थियो नि त। सो सधैँ हुँदैन भन्ने पनि भनेको थियौँ हामीले, हिजो नै भनिसकेका थियौँ। त्यो हुँदाखेरि कस्तो अवस्थामा चाहिँ डिभ्याल्युसन गरेर बिओपी डिसइक्विलिब्रियमलाई चाहिँ करेक्ट गर्न सकिन्छ भन्ने चाहिँ देखाउने एउटा एप्रोच अथवा एउटा थ्योरी चाहिँ इलास्टिसिटी एप्रोच टु बिओपी अथवा ब्यालेन्स अफ पेमेन्ट हो है। अनि this approach we चाहिँ यसलाई चाहिँ तपाईँको micro approach of balance of payment पनि भनेर भनिन्छ होइन। जसले चाहिँ के आर्ग्यु गर्छ भने तपाईँको जुन डोमेस्टिक करेन्सीलाई चाहिँ डिभ्याल्युड गरेर, डोमेस्टिक करेन्सी डिभ्याल्युड गर्नु भनेको चाहिँ अब यहाँनिर एउटा इक्जाम्पल लिइराखौँ हामी। अहिले हाम्रो INR is equal one is equal to NPR कति छ? 1.6 छ होइन। अनि डिभ्याल्युड गर्नु भनेको के हो भने INR 1 is equal to अब एनपिआर 2 हुनसक्छ है। हो, यसरी डिभ्याल्युड गरेर आफ्नो डोमेस्टिक करेन्सी चाहिँ डिभ्याल्युड गरेर चाहिँ बिओपीको प्रोब्लमलाई चाहिँ हामी सर्ट आउट गर्न सक्छौँ। तर यो चाहिँ तपाईँको सफल हुने कि नहुने भन्ने कुरा चाहिँ फेरि तपाईँको प्राइस इलास्टिसिटीमा चाहिँ डिपेन्ड हुन्छ भन्ने कुराहरू चाहिँ गरेको छ। र यो कसरी हुन्छ त भन्दा तपाईँको यदि डिभ्याल्युड गर्यो भनेपछि इम्पोर्ट रिलेटिभली एक्सपेन्सिभ हुन्छ। कसरी भन्दा तपाईँको अब हामीले इन्डियाबाट चाहिँ पेट्रोल मगाउनु छ भने अब पेट्रोल अहिले त 1 रुपियाँ बराबर 1 रुपियाँ 60 पैसा नेपाली छ। र यदि 1000 मानिलिउँ एक लिटरको चाहिँ 1 रुपियाँ हो भनेर मानौँ भने तपाईँको 1000 लिटरको चाहिँ इन्डियन रुपिज कति भयो? 1000 भयो। त्यसको लागि चाहिँ अब नेपाली कति तिर्नु पर्यो हामीले? 1000 रुपियाँ बारुको 1600 तिर्नु पर्यो होइन। अब 1600 रुपियाँमा चाहिँ 1000 लिटर पेट्रोल पाइरहेको थियो। अब यदि हामीले चाहिँ त्यसलाई हाम्रो करेन्सी चाहिँ डिभ्याल्यु गऱ्यौँ भने चाहिँ अब हामीले डिभ्याल्यु गरेर त इन्डियन रुपिज 1 बराबर 2 बनाएको छ नि त। अब यो 1000 लिटर पेट्रोललाई चाहिँ कति तिर्नु पर्यो त भन्दा इन्डियामा त 1000 रुपियाँको नै हो, आइएनआर 1000 हो। तर आइएनआर 1000 गर्नको लागि त हामीले 2000 नेपाली तिर्नु पर्यो नि त। त्यो हुँदाखेरि के भयो, यो इम्पोर्टले चाहिँ के अरे डिभ्यालुएसनले चाहिँ इम्पोर्ट रिलेटिभली एक्सपेन्सिभ बनायो, तर एक्सपोर्ट अथवा निर्यात फेरि रिलेटिभली चिपर बनाउँछ। कसरी त भन्दा ल मानिलिउँ अब हामीले बिजुली बेच्दैछौँ इन्डिया, बिजुली बेच्दैछौँ इन्डिया, बिजुली बेच्दैछौँ भने अब तपाईँको यहाँबाट नेपालबाट किन्नको लागि मानिलिउँ 1000 युनिट बिजुली किन्नको लागि नेपाली 1000 रुपियाँ तिर्नुपर्छ भने अझ अथवा भनौँ न 1600, हिसाबको लागि सजिलो हुन्छ, नेपाली 1600 रुपियाँ तिर्नुपर्छ भने इन्डियाले चाहिँ आफ्नो 1000 रुपियाँ मात्र दिँदा हुने भयो, किनकि 1000 रुपियाँ उहाँहरूको 1600 हुन्छ। तर अब हामीले डिभ्याल्यु गऱ्यौँ भने, करेन्सी डिभ्याल्यु गऱ्यौँ भने अब इन्डियालाई चाहिँ अब यो नेपाली 1600 रुपियाँ पर्छ नि त त्यो बिजुलीको। अब यो 1600 रुपियाँ पुगाउनको लागि चाहिँ अब डिभ्याल्यु गरिसक्यो भनेपछि त तपाईँको 800 रुपियाँ मात्र तिर्दा पनि भयो, किनकि 800 बाह्रको 1600 हुन्छ एकको दुईको हिसाबले। त्यो हुँदाखेरि इन्डियालाई सस्तो पऱ्यो नि त। त्यो हुँदाखेरि तपाईँको इन्डिया हाम्रो जो डिभ्यालुएसन छ त्यो डिभ्यालुएसनले चाहिँ इम्पोर्ट रिलेटिभली एक्सपेन्सिभ र एक्सपोर्ट रिलेटिभली चिपर गर्छ भन्ने कुरा हो। तर यसले चाहिँ अब यो त्यसो हुँदाखेरि इम्पोर्ट बढी होला र इम्पोर्ट कम होला र एक्सपोर्ट बढी होला र बिओपी करेक्ट, बिओपी चाहिँ डिसइक्विलिब्रियम जुन छ त्यो चाहिँ करेक्ट हुँदै जाला भन्ने कुरा हो। त्यसको लागि चाहिँ प्राइस इलास्टिसिटीले चाहिँ फेरि तपाईँको रोल प्ले गर्छ। यदि प्राइस इलास्टिसिटी चाहिँ त्यसमा सपोर्टिभ भएन भने चाहिँ त्यसले हेल्प गर्दैन। However, the price elasticity of export and import determine whether the devaluation help to correct BOP deficit or not भन्ने कुरा हो। अब तपाईँको जुन एक्सपोर्ट र इम्पोर्ट चाहिँ हाइली इलास्टिक छन् भनेपछि मात्र डिभ्यालुएसन जुन छ त्यो सक्सेसफुल हुन्छ।
तर अलिकति इनइलास्टिक अथवा लेस इलास्टिक एक्सपोर्ट र इम्पोर्ट भयो भने डिभ्यालुएसन फाइदाजनक हुँदैन भन्ने कुरा चाहिँ आर्ग्यु गरेको छ। कसले? इलास्टिसिटी एप्रोच टु बिओपी। यहाँनिर हेर्नुहोस् है, एक्सपोर्ट र इम्पोर्ट चाहिँ तपाईँको हाइली इलास्टिक छन् भनेपछि चाहिँ सक्सेस हुन्छ, अदरवाइज त्यो इनइलास्टिक अथवा लेस इलास्टिक छ भने त्यसले फाइदा नगर्न पनि सक्छ भन्ने कुरा हो। र यो मार्सल लर्नर कन्डिसनले चाहिँ के स्टेट गरेको छ भने यदि तपाईँको इम्पोर्ट र export price elasticity, sum of elasticity of price elasticity हो भन्ने, अझ यसमा sum of price elasticity of export and import demand should be greater than one। त्यो भनेको के हो भन्दा तपाईँको यो यदि ई एक्सपोर्ट, यो ई भनेको इलास्टिसिटी भयो है, elasticity of price elasticity of E export plus price elasticity E of import is greater than one छ भनेपछि मात्र तपाईँको यो जुन डिभ्यालुएसन छ त्यो सक्सेसफुल हुन्छ। ल, इक्जाम्पलले भनौँ है। इक्जाम्पलले हामीले के भन्यौँ भने हामीले यो डिभ्यालुएसन हुनुभन्दा अगाडि चाहिँ हामीले 1000 रुपियाँ बराबरको बिजुली बेचिरहेका थियौँ। त्यो कसरी बेचिरहेका थियौँ भने तपाईँको हामीले 100 युनिट बेचिरहेका थियौँ अनि 100 युनिट बिजुली अथवा वाट, अब जेलाई हिसाब गर्नुहुन्छ, र हामी एक युनिटको चाहिँ 100 रुपियाँ गरेर 1000 रुपियाँ बराबरको एक्सपोर्ट गरिरहेका थियौँ, होइन? अब यदि त्यो हाइली इलास्टिक हुन्छ र सस्तो डिभ्याल्यु भएको कारणले सस्तो भयो, डिभ्याल्यु भएको कारणले सस्तो भयो, एक युनिटको 100बाट 80 पुग्यो, होइन भने अब बिजुली चाहिँ कति तपाईँको बेचियो भनेपछि अब तपाईँको कति हुनसक्छ? 1500 युनिट बिजुली बेचियो भने, 1500 युनिट बिजुली बेचियो भने कति भयो? 15 चौको 60, दुना 120 भनेपछि तपाईँको कति भयो? 1200 रुपियाँ बराबरको एक्सपोर्ट भयो। 1000 रुपियाँ तपाईँको डिभ्याल्यु गर्नुभन्दा अगाडि 1000 रुपियाँको एक्सपोर्ट भइरहेको थियो र डिभ्याल्यु गरिसकेपछि 1 रुपियाँ बराबर 1.6बाट 1 रुपियाँ बराबर 2 बनाइसकेपछि 1200 बराबरको बिजुली हामीले बेच्यौँ भने त तपाईँको यो हाइली इलास्टिक भयो। भन्नुको मतलब 20 रुपियाँ मात्र प्राइस घट्दा युनिट जुन छ डिमान्ड इन्डियाले 1000बाट सिधै 1500 पुगायो कि भने यो हाइली इलास्टिक भयो। त्यो भएको कारणले जुन बिजुली हामीले बेच्ने छ जुन 200 रुपियाँले बढ्यो। तर मानिलिउँ इनइलास्टिक भयो अरे। अब 100 युनिट बराबर 100 युनिट इन्टु 100 रुपियाँ बेचिरहेको छु, तर लेस इलास्टिक कुनै होला, होइन? अब हामीले 100बाट घटाएर 50 पुगायौँ पैसा चाहिँ, होइन? डिभ्याल्यु गरेको कारणले 50 पुग्यो अरे पर युनिटको। तर तपाईँको यो भनेको यहाँनिर 1000 रुपियाँ बराबरको एक्सपोर्ट गरिरहेका थियौँ र यदि तपाईँको त्यहाँनिर जुन बिजुली 1000 युनिट किनिरहेको थियो त्यो बढेर चाहिँ उनीहरूले कति मात्र भयो भने तपाईँको 1100 युनिट मात्र। पैसा चाहिँ 100बाट 50 रुपियाँ पुगायो एक युनिटको, तर उनीहरूले बिजुलीको डिमान्ड कति बढायो भने 1000बाट 1100 पुगायो अरे। भनेपछि त कति भयो? 11 पञ्चे 5500 मात्र भयो, होइन? तपाईँको उल्टा तपाईँको के अरे 11 यहाँ 100 इन्टु 100 बराबर 1000 भयो, यहाँ 1100 110 युनिट भयो है। मैले त्यहाँ एकदम बढी भने, एकदम एकदम कम भएको नि त। 100 युनिटबाट हामीले पर युनिट प्राइस 100बाट 50 पुगायौँ, घटायौँ डिभ्याल्यु भएको कारणले, तर युनिट जुन भारतले डिमान्ड गरिरहेको थियो त्यो चाहिँ 100बाट 110 मात्र पुग्यो भने कति भयो त? टोटल एक्सपोर्टको मूल्य भ्याल्यु भन्दा 550 मात्र भयो। हेर्नुहोस् त, डिभ्याल्यु गऱ्यो, प्राइस घट्यो, तर हामीले डिभ्याल्यु गर्नुभन्दा अगाडि चाहिँ 1000 रुपियाँको एक्सपोर्ट गरिरहेको थियौँ, अब डिभ्याल्यु गरिसकेपछि चाहिँ 550 पो भयो त। यो त फाइदा भएन नि त। यो त इनइलास्टिक अथवा तपाईँको लेस इलास्टिक भयो कि, अथवा जुन रेसियोमा प्राइस चाहिँ घट्यो त्यो रेसियोमा चाहिँ तपाईँको त्यसको डिमान्ड बढाएन भारतले भनेपछि त्यो तपाईँको फाइदाजनक भएन बिओपी डिफिसिट करेक्ट गर्नको लागि अथवा बिओपी डिसइक्विलिब्रियम करेक्ट गर्नको लागि भन्ने कुरा हो। इम्पोर्टको केसमा पनि त्यस्तै हुन्छ। तपाईँको हाम्रो अब इम्पोर्ट महँगो हुन्छ भनेर भनेको छ नि त। अब पेट्रोल हामी किन्छौँ रे भारतबाट, होइन? पेट्रोल किन्छौँ हामी, 1000 लिटर पेट्रोल किन्छौँ 1000, अब बिफोर डिभ्यालुएसन है, 1000 लिटर पेट्रोल किन्छौँ 1000 लिटर पेट्रोल किनेर तपाईँको अब एक एक लिटरको 100 रुपियाँ तिर्छु रे। भन्नुको मतलब 1 लाख बराबरको इम्पोर्ट गर्छौँ रे। अब डिभ्याल्यु गरिसकेपछि महँगो भयो, होइन? महँगो भयो। महँगो भइसकेपछि त हामीले खासमा यदि त्यो तेल चाहिँ हामी एकदमै हाइली इलास्टिक हुन्थ्यो भने यदि 100बाट डिभ्याल्यु गरेर चाहिँ अब पेट्रोलको प्राइस चाहिँ 150, 200 भनौँ न, सजिलो हिसाब गर्न सजिलो हुन्छ, 200 भयो अरे पेट्रोलको प्राइस भने। अनि तपाईँको यहाँनिर चाहिँ तपाईँको पेट्रोलको जुन ठ्याक्कै डबल भयो भने यो चाहिँ अब तपाईँको कति भयो अरे? 400 भयो अरे मानौँ। अब पेट्रोल हामीले डिमान्ड घटाएर 400 पुगायो अरे सिधै भनेपछि कति भयो? चार दुना आठ, 80,000को मात्र इम्पोर्ट भयो भनेपछि यहाँ त फाइदाजनक भयो नि त, इम्पोर्ट कम भयो। तर हुन्छ कि लेस लेस पेट्रोलियम प्रडक्ट त लेस इलास्टिक हो अथवा इनइलास्टिक हो। तपाईँको पेट्रोलको प्राइस 200 पुग्यो भने पनि हामी हजारै लिटर चाहिँ डिमान्ड गर्छौँ भने 1000 इन्टु दुई इक्वल टु 2 लाख भयो। डिभ्याल्यु गरेको कारणले महँगो भयो। महँगो भएर हामीले चाहिँ पेट्रोल माग गर्न चाहिँ घटाएनौँ भने उल्टा हामीलाई घाटा भयो। 1 लाख रुपियाँ बराबरको मात्र हामी इम्पोर्ट गरिरहेको थियौँ भने अब 2 लाख बराबरको इम्पोर्ट गऱ्यौँ। सो यो चाहिँ यसरी चाहिँ तपाईँको यो elastic, elasticity, less elasticity, no इलास्टिसिटीको कुराहरू चाहिँ यसरी हुन्छ है। सो अब यसरी हामीले एक्सपोर्ट र इम्पोर्टलाई छुट्टा छुट्टै हेऱ्यौँ भने इलास्टिसिटी अफ एक्सपोर्ट र इम्पोर्टको सँगै हेरेर यदि ग्रेटर देन वान छ भने फाइदाजनक हुन्छ। इक्वल टु वान छ, is equal to one छ भनेपछि बिओपीमा चाहिँ केही पनि फरक पर्दैन। लेस देन वान छ भने उल्टा त्यो बिओपी डिफिसिट बरु बढाउँछ। हाम्रो यो इक्जाम्पलको जस्तै हो। यदि चाहिँ यो पेट्रोलको प्राइस बढेर पनि हाम्रो डिमान्ड घटेन भने यो भनेको लेस देन वान हुने अवस्था हो, होइन? यसरी चाहिँ तपाईँको यसरी चाहिँ इलास्टिसिटीले चाहिँ डिभ्याल्यु गरेर फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ देखाउँछ। सो बिफोर युजिङ डिभ्याल्युसन, कुनै पनि डिभ्याल्युसनको निर्णय लिनुभन्दा अगाडि यस्ता कुराहरू, यो इलास्टिसिटी कतिको छ, यसले चाहिँ बिओपी डिफिसिट प्रब्लम सोल्भ गर्छ कि गर्दैन, यी कुराहरू इक्जामाइन गरेर आफ्नो एक्सपोर्ट गर्ने क्षमताको चाहिँ के हो त्यो आकलन गरेर र इम्पोर्टको सब्सटिट्युसन छ कि छैन, यी कुराहरू सबै इक्जामाइन गरेर मात्र डिभ्याल्युसनको निर्णयमा पुग्नु पर्दछ भन्ने कुरा चाहिँ यो इलास्टिसिटी एप्रोच अफ बिओपीले चाहिँ भन्ने गर्दछ, होइन? अनि यो these all determine the elasticity of export and import. If they are most elastic, यदि अब अघिको भने जस्तै अब तपाईँको प्राइस घट्यो, प्राइस घटेको कारणले डिमान्ड हत्तै बढ्यो भनेपछि इन्डियामा चाहिँ त्यो फाइदाजनक हुन्छ। मोर इलास्टिक छ भने बेटर पोलिसी हुन्छ, otherwise devaluation will be more harmful भन्ने कुरा छ। इन अर्डर टु एक्सप्लेन, अब यो कुरालाई चाहिँ हामी फिगरले एक्सप्लेन गर्ने प्रयास गर्नेछौँ र फिगरबाट एक्सप्लेन गर्नको लागि चाहिँ हामीले के मानौँ भने दुईवटा कन्ट्री छन्, ए र बी भन्ने कन्ट्री छ र एउटा ए भन्ने कन्ट्री चाहिँ तपाईँको ब्यालेन्स अफ पेमेन्ट डिफिसिट चाहिँ फेस गरिरहेको छ भनौँ न। अझ ए भन्ने कन्ट्री चाहिँ नेपाललाई भनेर मान्दा पनि भयो सजिलो। ए भन्ने कन्ट्री नेपाल हो, बी भन्ने कन्ट्री भनेको इन्डिया हो। नेपालले चाहिँ बिओपी डिफिसिट फेस गरि नै राखेको हुन्छ र गरिराखेको छ। सो त्यसो भएको कारणले यो डिभ्याल्यु करेक्ट गर्नुको लागि नेपालले चाहिँ के गर्यो त भन्दा तपाईँको बिओपी डिफिसिट करेक्ट गर्नको लागि अब एक रुपियाँ एक इन्डियन रुपिज एक बराबर 1 रुपियाँ 60 पैसा नेपाली छ, त्यसलाई डिभ्याल्यु गरेर इन्डियन रुपिज एक बराबर दुई बनायो अरे भन्ने इक्जाम्पल लगाऊ। र अर्को कुरा के मानौँ भने ए भन्ने कन्ट्रीले चाहिँ बी भन्ने कन्ट्रीलाई, नेपालले भारतलाई बिजुली बेचिरहेको छ र नेपालले भारतबाट तेल किनिरहेको छ भन्ने इक्जाम्पल हो। भनेको एले एक्स प्रोडक्ट एक्सपोर्ट गरिरहेको छ र बीबाट वाइ भन्ने प्रोडक्ट इम्पोर्ट गरिरहेको छ भन्ने मानौँ। र त्यसो भए अब तपाईँको फिगर बनाउनु पर्यो र फिगर यसलाई चाहिँ कालोमा अब लेखौँ न, होइन? सो फिगर बनाउँदाखेरि तपाईँको this is Y axis, this is X axis, होइन? एक्स एक्सिस र this is Y axis. यहाँनिर चाहिँ यो प्राइस अफ एक्स हो, प्राइस अफ एक्स हो, प्राइस अफ एक्स हो। यो फिगर बनाउँदाखेरि हामी एक्सपोर्ट मार्केट र इम्पोर्ट मार्केट दुईवटा फिगर बनाउँछौँ, होइन? एक्सपोर्ट मार्केटमा चाहिँ कसरी चाहिँ डिभ्याल्युले इम्प्याक्ट गर्छ, एक्सपोर्ट मार्केट भने हामीले बिजुली बेचिरहेको छौँ भने त्यो मार्केटमा कसरी इम्प्याक्ट गर्छ र हामीले पेट्रोल आयात गरिरहेको छौँ भने पेट्रोल त्यो मार्केटमा चाहिँ कसरी इम्प्याक्ट गर्छ भन्ने कुरा गर्छौँ। र यो एक्सपोर्ट मार्केट हुने गर्ने हुनाले हामीले एक्सपोर्ट मार्केटमा चाहिँ एक्स भन्ने जुन प्रोडक्ट छ, बिजुली हामी बेचिरहेका छौँ भन्ने अघि नै एज्युम गरिसक्यौँ। सो क्वान्टिटी अफ एक्स छ यतातिर र प्राइस अफ एक्स चाहिँ वाइ एक्सिसतिर भन्ने कुरा भयो। र यतातिर तपाईँको यो जुन अपवार्ड स्लोपिङ कर्भ चाहिँ यो छ, supply of X product initially X zero भयो अनि एक्सपोर्ट है, यो भनेको एक्सपोर्ट पनि हो। एक्सपोर्ट मार्केटमा चाहिँ सप्लाई हाम्रो नेपालले सप्लाई मार्केटमा यति चाहिँ सप्लाई गरिरहेको छ भन्ने कुरा हो। र इनिसियली चाहिँ त्यसको डिमान्ड कति भइरहेको छ भन्दा तपाईँको यो जुन एक्स भन्ने प्रडक्ट छ अथवा बिजुलीको चाहिँ इन्डियामा, इन्डियन मार्केटमा कति डिमान्ड भइरहेको छ भने D0 इएक्स भन्ने चाहिँ तपाईँको डिमान्ड भइरहेको छ भन्ने मानौँ। र त्यसो हुँदा इनिसियली चाहिँ कहाँ इक्विलिब्रियममा भयो? ई जिरो पोइन्टमा इक्विलिब्रियममा भयो। जति बेला चाहिँ प्राइस कति थियो? प्राइस चाहिँ कति थियो? यो एउटै लाइन हो है। प्राइस चाहिँ P0 थियो र त्यति बेला चाहिँ तपाईँको एक्स जिरो क्वान्टिटी अथवा यो भनेको बिजुली बेचिरहेछौँ भने 1000 युनिट चाहिँ बिजुली बेचिरहेका छौँ भन्ने मानौँ। Here initially the export market of country A is in equilibrium at E zero, E zero भनेको पोइन्ट यो, with the export price of P0 and OX zero quantity. So the initial earning, जुन इनिसियल अर्निङ छ, इनिसियल अर्निङ अघिको हाम्रो इक्जाम्पलमा 100 युनिट अथवा 1000 युनिट पर युनिटको 100 रुपियाँ बराबर 1 लाख रुपियाँ चाहिँ एक्सपोर्ट, बिजुली एक्सपोर्ट गरेर हामीले कमाइरहेको छौँ भन्नुको मतलब चाहिँ तपाईँको यहाँनिर टाइम लाग्छ। त्यो भन्नुको मतलब चाहिँ तपाईँको यति अब यसको हिसाबमा चाहिँ P0 भनेको चाहिँ यो 100 रुपियाँ भनेको OP0 भयो, यो भनेको 100 भयो, अनि क्वान्टिटी 1000 युनिट भनेको OX0 भयो। र यसो हिसाबले initial earning of the country A is, यो भनेको रेक्टेङ्गल साइन हो होइन, rectangle sign OX zero E zero P zero है। यो भनेको OX zero OX zero P zero OX zero E zero P zero है। यो है, यो पार्ट चाहिँ टोटल इन्कम भयो। Now assume that country A devalued its currency against currency B. अब INR 1 बराबर NPR 160बाट के बनायो? INR 1 equal to कति हुने भयो? NPR 2 रुपियाँ हुने भयो। भन्नुको मतलब अब के भयो? बिजुली इन्डियालाई हामीबाट किन्नको लागि सस्तो भयो। कसरी भयो भन्ने कुरा मैले अघि नै इक्जाम्पलमा भनिसकेँ है। अब त्यसो भयो, अब यसको इम्प्याक्ट चाहिँ कसरी हुन्छ त भन्ने कुरा गर्दाखेरि अब उसको डिमान्ड चाहिँ बढ्ने भयो नि त। डिमान्ड बढ्नको लागि त यो डिमान्ड कर्भ माथि जानु पर्यो। सो डिमान्ड कर्भ बढेर चाहिँ तपाईँको कहाँ आयो? डिमान्ड कर्भ चाहिँ बढेर यहाँ आयो। डिमान्ड कर्भ बढेर यता आयो। यसलाई चाहिँ हामी के मानौँ भन्दा डी डिमान्डको D X D X one, यो एक्स जिरो, यो एक्स जिरो है, एक्स नलेखिया रहेछ, D X one EX, demand चाहिँ बढेर यति भयो। सो अब तपाईँको यतिमा चाहिँ के हुने भयो त भने this makes the export of country relatively cheaper to country B. Country बीमा चाहिँ तपाईँको चाहिँ एक्सपोर्ट बढ्ने भयो, चिपर हुने भयो, त्यो भएको कारणले चाहिँ बढ्ने भयो भन्ने कुरा हो। र so export demand increases from DX zero to EX to DEX into X I X one भन्ने भयो है। यो लेखेको कुरा हो, यो तपाईँले जुनसुकै पनि नोटेसन दिन सक्नुहुन्छ। मैले चाहिँ यो नोटेसन दिएको छु। यो सुरुको डिमान्ड यो भयो र पछिको डिमान्ड चाहिँ यो भयो भन्ने कुरा हो। अनि त्यो हुँदाखेरि अब तपाईँको यहाँनिर अब यो प्राइस चाहिँ यो इक्विलिब्रियम पोइन्ट E1 भयो, प्राइस चाहिँ P1 भयो भने अब तपाईँको त्यसपछिको इन्कम चाहिँ के भयो भन्दा अब त्यसपछिको इन्कम त O X one E one P one हुने भयो इन्कम होइन। त्यसको मतलब अब इन्क्रिज कति हुन्छ भन्ने कुरा अब हेरौँ है। हामीले त्यही फिगरलाई मैले यता कपी गरेँ। The new equilibrium is at E1, यो न्यू इक्विलिब्रियम हो, with higher export price P1, export price P1 अनि and more quantity of OX one, quantity पनि OX1 भयो भन्ने कुरा हो। So the total export earning चाहिँ तपाईँको कति भयो? यति भयो टोटल एक्सपोर्ट अर्निङ चाहिँ।
यति भयो है। टोटल एक्सपोर्ट अर्निङ चाहिँ यति भयो। अनि now the increase export earning कति भयो त भन्दा तपाईँको सुरुको एक्सपोर्ट अर्निङ चाहिँ यति हो। सुरुको चाहिँ 1000 रुपियाँ भइरहेको थियो, पछि चाहिँ 1200 भन्ने भयो भन्ने टाइपको। पहिला चाहिँ सुरुमा चाहिँ 1000 रुपियाँ भयो, पछि चाहिँ डिभ्याल्यु गरिसकेपछि 1200 भयो भन्नुको मतलब 1200 माइनस 1000 इजकल टु 200 भयो। चेन्ज इन इन्कम त 200 भयो। यही कुरालाई लेखेको हो है। Now the increase export earning is यो ओ एक्स वान। अब यो माइनसमा हिसाब गर्ने हो भनेपछि यो माइनस यो गर्दाखेरि पनि भयो, अथवा त्यो बाहिरको माइनस 1200 माइनस 1000 गर्दा पनि भयो, 1000 माइनस 1200 गर्दा भयो नि भयो भन्ने कुरा हो। It means there is positive impact of devaluation in export market through increase export price and quantity. अब यो केमा डिपेन्ड हुन्छ? However, it depend on elasticity of demand and supply of export भन्ने कुरा हो। अब इम्पोर्ट मार्केटको हेर्छौँ हामी। अब यो एउटा इक्जाम्पल पनि रहेछ। फर इक्जाम्पल if अब तर अब इलास्टिसिटीमा डिपेन्ड हुन्छ भनेर भन्यो नि त। इलास्टिसिटी कहिलेकाहीँ चाहिँ इनइलास्टिक, पुरै इनइलास्टिक भयो भने अथवा तपाईँको डिभ्याल्यु गरेको कारणले चाहिँ डिमान्ड नै केही चेन्ज भएन भने त खालि प्राइस मात्र बढाउने भयो नि त। त्यो भनेको जस्तो तपाईँको यो चाहिँ प्राइस हो, यतातिर चाहिँ प्राइस हो र यतातिर चाहिँ तपाईँको क्वान्टिटी अफ एक्स छ, एक्सपोर्ट गर्ने क्वान्टिटी हो, क्वान्टिटी अफ एक्स हो भने इनइलास्टिक हुनु भनेको डिमान्ड भने यस्तो देखिनु हो होइन। डिमान्ड इनइलास्टिक हुनु भनेको त डी जिरो इएक्स छ, डिएक्स जिरो इएक्स छ। यो भने यो तपाईँको डिमान्ड लाइन हो होइन, डिमान्ड लाइन हो। अनि अब सप्लाई लाइन त यो हुने भयो, सप्लाई अफ एक्स जिरो इएक्स। अब त्यो डिभ्याल्यु गरेको कारणले चाहिँ तपाईँको केही पनि चेन्ज भएन कि। अब यो जहाँ गर्दा पनि अब यो डिमान्ड नै इनइलास्टिक भइसकेपछि यो तपाईँको जुन इन्कम छ, इन्कम त कन्सट्यान्ट रहने भयो। त्यो हुँदाखेरि कुनै पनि चेन्ज हुँदैन। इनइलास्टिक अथवा लेस इलास्टिकमा चाहिँ तपाईँको त्यो जुन डिभ्याल्यु छ त्यसको कारणले बेनिफिट हुँदैन भन्ने कुरा हो। अब इम्पोर्ट मार्केट भनेको हामीले इन्डियाबाट के किन्छौँ? हामीले पेट्रोलियम प्रोडक्ट किन्छौँ भन्ने कुरा भयो होइन। त्यो कसरी काम गर्छ हामीले न्युमेरिकली अलि अघि सुरुमै हामीले भनिसक्यौँ। अब इम्पोर्ट मार्केटको चाहिँ फिगर बनाउँछु म। इम्पोर्ट मार्केटको फिगर मैले कालोमा बनाएँ है। सो सुरुमा यो why axis, यतातिर एक्स एक्सिस र यतातिर चाहिँ प्राइस अफ why भयो, यतातिर प्राइस अफ why भयो, प्राइस अफ why, यतातिर क्वान्टिटी अफ why भयो। र तपाईँको सुरुको चाहिँ डिमान्ड भनेको डी, यो वाइ प्रोडक्टको डिमान्ड भनेको डिवाई जिरो I'm भनेको इम्पोर्ट होइन। अनि सुरुको चाहिँ सप्लाई, त्यो जुन इम्पोर्टको छ, इम्पोर्टको सप्लाई चाहिँ कति भइरहेको छ तपाईँको? इन्डियाबाट सप्लाई हुने हो नि त पेट्रोलियम प्रोडक्ट त। सो त्यो सुरुको सप्लाई भनेको एस why ziro I'm भन्ने भयो होइन। अनि सुरुमा चाहिँ इक्विलिब्रियम कहाँ छ? ई जिरोमा छ। अनि प्राइस चाहिँ कति छ? पी जिरो छ। र तपाईँको इन्कम चाहिँ कति छ? Why zero छ। त्यही कुरालाई लेखेको। Here initially equilibrium of the import market of a country A is in equilibrium at E zero with P zero price and Y zero quantity. So initial income कति भयो भन्दा इनिसियल इन्कम भनेको यति हो है। यो लाइन अलिक बाँको भएको छ, सिधै बनाउनु होला। यति हो इन्कम भनेको। त्यो भनेको rectangular OY zero E zero P zero सुरुको इन्कम हो। अब कन्ट्री एले डिभ्याल्युड गर्यो, त्यसो हुँदाखेरि के भयो भन्दा which reduces the supply of import due to lowers value of currency in term of currency of B हो है। इन टर्म अफ हो यो, ओएफ अफ हो, OF of currency of B, in term of currency of B भनेको तपाईँको अब के भयो भन्दा अघि हामीले सुरुमा भन्यो पेट्रोलियम प्रोडक्ट अब हामीले इम्पोर्ट गर्नको लागि अलिकति महँगो भयो भन्ने कुरा हो। So the supply curve shift from, अलिक सप्लाई कम हुनु पऱ्यो नि त। पेट्रोलियम प्रोडक्टको केसमा पनि यदि हाइली इलास्टिक हुन्थ्यो भने पर लिटरको प्राइस 100बाट 200 हुन्थ्यो भने हामी 1000 लिटर पेट्रोल इम्पोर्ट गरिरहेको थियौँ भने अब चाहिँ त्यो घटेर चाहिँ कति हुनु पर्थ्यो? 500 मात्र हामीले इम्पोर्ट गरिराख्नु परिरहेको हुन्थ्यो। त्यसको मतलब सप्लाई घटेको हुनुपर्थ्यो। सप्लाई घट्नु भन्नुको मतलब चाहिँ सप्लाई कर्भ कहाँ जानु पर्यो? सप्लाई कर्भ त यहाँ जानु पर्यो। सप्लाई कर्भ यहाँ जानु भनेको यो एस why one I'm हो।
त्यति बेला चाहिँ तपाईँको के भयो? जुन इम्पोर्टको क्वान्टिटी छ, इम्पोर्टको क्वान्टिटी घटेर OY1 भयो र तपाईँको प्राइस चाहिँ यहाँ भयो। भन्नुको मतलब हामीले जुन इम्पोर्टको लागि गर्नुपर्ने पेमेन्ट छ, पेमेन्ट चाहिँ अब कति भयो? OY1 E1 P1 भयो कि यति भयो। सुरुको पेमेन्ट यति भयो, सुरुको पेमेन्ट यति भयो, यति भयो र पछिको पेमेन्ट चाहिँ यो घटेर OY1 E1 P1 भयो। भन्नुको मतलब कस्तो हुनसक्छ न्युमेरिकली? न्युमेरिकली हामी इम्पोर्ट पेट्रोलियम प्रोडक्ट किन्नलाई चाहिँ 1000 रुपियाँ तिरिरहेका हुन्थ्यौँ भने अब हामी पेट्रोलियम त्यो महँगो भएको कारणले हामीले माग घटायौँ, माग घटाएको कारणले हामीले 800 रुपियाँ मात्र तिरिरहेका छौँ भन्ने टाइपको हुन सक्थ्यो न्युमेरिकली। सो अब यही बाँकीको भाग, this shows that in the import market the price of import has increased but quantity reduced. Price चाहिँ घट्यो, के अरे प्राइस चाहिँ बढ्यो तर तपाईँको क्वान्टिटी चाहिँ घट्यो। यसको कारणले चाहिँ के भयो? So the net result effect on import payment depend on price elasticity of import. यदि प्राइस इलास्टिसिटी हाई भयो अथवा हाइली इलास्टिक भयो भने तपाईँको पेमेन्ट घट्छ, तर लेस इलास्टिक अथवा नो इलास्टिक पेट्रोलियम प्रोडक्ट आफैमा नो इलास्टिक हो, तपाईँको 200 300 भए पनि हामी पेट्रोल इम्पोर्ट गर्दैनौँ। त्यस्तो अवस्थामा चाहिँ पेमेन्ट जो 100बाट 200 भयो भने हाम्रो पेमेन्ट चाहिँ 1000बाट 2000 हुन्छ, तर हामी पेट्रोलियमको युनिट चाहिँ हामी 1000 युनिटै हामी इम्पोर्ट गर्छौँ अथवा जति इम्पोर्ट गरिरहेको छौँ त्यति नै इम्पोर्ट गर्छौँ भन्ने कुरा हो। If price elasticity of import is greater than 1, then the quantity decline is larger than हो यो होइन, larger than increase in price which reduces the import payment. But if the price elasticity is less than 1 अथवा तपाईँको 0 छ भने fall in import quantity is less than increase in price which increases the import payment. यदि चाहिँ लेस इलास्टिसिटी छ भने इम्पोर्टको क्वान्टिटीमा फल हुनुभन्दा तपाईँको जुन प्राइसको इन्क्रिमेन्ट छ त्यो चाहिँ बढी देखिने हुँदा इम्पोर्ट पेमेन्ट चाहिँ बढ्न जान्छ भन्ने कुरा हो। त्यो कसरी न्युमेरिकली हामीले भनिसक्यौँ। तर अब कहिलेकाहीँ चाहिँ तपाईँको इनइलास्टिकको अवस्था छ भने चाहिँ तपाईँको त्यसले फेरि केही पनि चेन्ज हुँदैन, त्यो घाटाजनक हुन्छ। हाम्रो केसमा त्यस्तै हो कि हाम्रो पेट्रोलियम हामीले इन्डियाबाट एकदम ठुलो क्वान्टिटीमा पेट्रोल गरिरहेका हुन्छौँ होइन, क्वान्टिटी अफ why हामीले चाहिँ इम्पोर्ट गरिरहेका हुन्छौँ, त्यसको प्राइस अफ why यता छ मानेर मानिलिउँ, प्राइस अफ why यता छ अरे होइन। अनि डिमान्ड चाहिँ हाम्रो जुन हुन्छ त्यो चाहिँ तपाईँको एउटा कन्सटेन्ट टाइपको हुन्छ अथवा तपाईँको जति पनि अब त्यो पेट्रोल त हामीलाई जति प्राइस भए पनि चाहियो नि त। अब यो जुन सप्लाई त्यो घट्ने भन्दा पनि प्राइस मात्र बढ्ने टाइपको हुने भयो कि, त्यो हुँदाखेरि यो चाहिँ तपाईँको खासै इम्प्याक्ट पर्ने भएन भन्ने कुरा हो। यसमा यो फिगर डिमान्ड भन्दा पनि यस्तो सप्लाई चाहिँ कन्सट्यान्ट हुनु पर्थ्यो होइन। सप्लाई चाहिँ यस्तो लाइन भएर अनि यो प्राइस डिमान्ड बढेको कारणले अथवा प्राइस बढेको कारणले यता चाहिँ तपाईँको यसको पेमेन्ट जुन छ त्यो पेमेन्ट मात्र बढिरहेको हुन्छ भन्ने कुरा हो। अनि कन्क्लुजनमा भन्नुपर्दाखेरि therefore the elasticity approach to balance of payment shows that the devaluation of domestic currency is useful tool in solving the BOP deficit problem, तर it is conditional for its success, and if the export and import are highly elastic to price, then only devaluation is successful in correcting BOP deficit भन्ने कुरा हो। सो यसरी हामीले इलास्टिसिटी एप्रोच अफ बिओपी चाहिँ सक्यौँ है। सो यसपछि चाहिँ हामी एब्जर्प्सन एप्रोचको बारेमा कुरा गर्नेछौँ। त्यति बेलासम्मको लागि thank you so much, bye bye.